वर्षा र सहकालका देवता पद्मपानी लोकेश्वरको रथ लगनखेलबाट तानेर जावलाखेल पुर्याइएको छ। उपत्यकाकै सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथ अर्थात् पद्मपानी लोकेश्वरको रथलाई बुधबार ललितपुरको लगनखेलबाट तानेर जावलाखेल पुर्याइएको हो। पुलचोकबाट तान्न सुरु गरेको पद्मपानी लोकेश्वरको रथ गाबहाल, मंगलबजार, सुन्धरा, चाबहाल, लगनखेल, कुमारीपाटी हुँदै जावलाखेल पुर्याइएको हो। यो वर्ष अधिक मास परेको हुनाले एक महिनासम्म पद्मपानी लोकेश्वरको रथलाई लगनखेलमै राखिएको थियो। लगनखेलबाट तानेर रथलाई जावलाखेल पुर्याइएको 4 दिनपछि अर्थात् आषाढ 6 गते भोटो जात्रा मनाइने भएको छ। राष्ट्रपतिबाट भोटो देखाए पश्चात विधिवत रूपमा रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुने गर्दछ। मच्छिन्द्रनाथको रथ 32 हात लामो र 48 फिट अग्लो रहेको छ।
हाम्रो चाहिँ अब रातो मच्छिन्द्रनाथको रथ जात्रा जुन हामी अहिले यसमा सहभागी भइरहेका छौँ, यो झन्डै 1200-1500 वर्ष पुरानो रथ जात्रा हो र यो चाहिँ नेपालको मात्रै नभएर दक्षिण एसियाकै सबैभन्दा लामो चाहिँ नि रथ जात्रामा पर्छ। अब यो रथको बनोट, हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, यो सबै जोडिँदाखेरि चाहिँ यसले यो रथ जात्राले एउटा दिने सबभन्दा ठुलो सन्देश भनेको चाहिँ के हो भने म होइन हामी, एकजनाले केही पनि गर्न सकिँदैन, तर यत्रो रथ बनाउन कतिजना लागे, यसको अवधारणा के थियो होला, अहिले पो बाटो पिच भएको छ, त्यो बेला कति गाह्रो थियो होला। म होइन हामी भन्ने भावनाका साथ हजारौँ मानिसहरू जम्मा भएर रथ तानेर जुन उत्सवहरू हामी मनाइरहेका छौँ, यसले के देखाउँछ भने एकतामा नै शक्ति छ भन्ने एउटा चाहिँ सामाजिक र राजनीतिक सन्देश दिन्छ भने अब धार्मिक सन्देश त प्रशस्तै छन्।
यो बच्चैदेखि हेर्दै आएको जात्रा हो होइन। अब हामीले चाहिँ हाम्रो यो मच्छिन्द्रनाथलाई चाहिँ हाम्रो वडामा लाँदैछौँ, 4 नम्बर वडामा। अनि त्यहाँ लगिसकेपछि चाहिँ तेस्रो दिनमा चाहिँ हामीले बत्ती बालेर अनि पूजा गरेर त्यो बत्ती चाहिँ हामी घरमा लिएर जाने चलन छ। अनि चौथो दिनमा चाहिँ भोटो देखाउने चलन छ। यो बच्चैदेखि चाहिँ हेर्दै आएको जात्रा हो। आज चाहिँ नजिकबाट हेर्न पाउँदा एकदमै खुसी लागेको छ।
जावलाखेलमा पहिले राजाले फोटो देखाएर सम्पन्न गर्ने यो जात्रामा अहिले राष्ट्रपति सहभागी हुने चलन छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खतमा राखेर सांस्कृतिक बाजासहित जावलाखेलबाट बुङ्गमतीको मच्छिन्द्र बहालमा पुर्याई विराजमान गराइन्छ। 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराइएको किंवदन्ती रहेको छ। यससँगै पद्मपानी लोकेश्वरलाई खटमा राखी बुङ्गमतीमा लगिएपछि जात्रा समापन हुन्छ। उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा रहेको रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म मनाउने गरिएको छ।